दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल you're नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्ट छ। अन्तत फेरि जेनजीहरूले गर्न थाले आन्दोलन, शहीदहरूको रगत नबिर्स भन्दै काठमाडौँको माइतीघरमा भीषण जेनजीहरूको प्रदर्शन। शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्री अर्यालको कमेन्ट, तथ्यहीन कुरा नगर्नुहोस्, निर्वाचन तयारी तीव्र, 15 नयाँ दल दर्ताको निवेदन अध्ययन गर्दै निर्वाचन आयोग। माइतीघरमा जेनजेट युनाइटेडको आवाज पनि शान्तिपूर्ण प्रदर्शन। माओवादी सहितको पार्टी एकतामा झलनाथ खनालको ग्रीन सिग्नल। तनहुँमा भाइटिकामा 8 दुर्घटना, 25 जना घाइते। फेसबुकमा आफू विरुद्ध पोस्ट गरेको भन्दै वडा अध्यक्षद्वारा एक युवतीमाथि कुटपिट। प्रताप दाससँग भाइटिकापछि एलिना चौहानले भन्छन्, दाजु बहिनी हो भनेर पनि प्रमाण गर्नुपर्ने हाम्रो समाज। र दर्शक महानुभावहरू, पूर्वी नवलपरासीको गैडाकोटमा एक युवकको हत्या, 4 जना परे पक्राउ। शान्ति मिसनमा जानेहरूको संख्या घटाइने, बढी सैनिक खटिनेमा भने नेपाल नै पहिलो लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, शहीदहरूको रगत नबिर्स भन्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। जेनजी समूहहरूलाई एकबद्ध हुन आह्वान गर्दै र शहीदहरूको रगत नबिर्सन खबरदारी गर्दै माइतीघर मण्डलमा प्रदर्शन भएको छ। जेनजेट युनाइटेडको नाममा गरिएको प्रदर्शनमा बालबालिकाहरू र शहीद परिवारहरूका सदस्यहरू पनि सहभागी भएका छन्। उनीहरूले राष्ट्र पहिला, अहंकार पछि, देश दुख्दा मौन नबसौ, एक हौं लगायतका नारा लेखिएका प्लेइङ कार्डहरू समेत बोकेका थिए। शहीदहरूको रगत नबिर्स, देशका घाउहरू हाम्रो जिम्मेवारी लगायतका नारा लेखिएका प्ले कार्ड बोकेर उनीहरूले जेनजी आन्दोलनका शहीदहरूका रगत खेर जान नदिन पनि खबरदारी गरेका छन्। प्रदर्शन स्थलमा राखिएको ब्यानरमा जेनजी भावना बचाउन र शहीदहरूका सपना पूरा गर्नुपर्ने, एकै हुनुपर्ने बताएका छन्। यसैबीच ब्यानरमा लेखिएको छ, जेनजीको नाममा बदनाम हुँदैछ, कसैले यसै नाममा लुटपाट गर्दैछन्, कसैले पार्टी खोल्दैछन्, कसैले ब्रान्ड बनाउँदैछन्। यसर्थ जेनजेट भावना बचाउन र शहीदहरूको सपना पूरा गर्न हामी एक हुनैपर्ने उनीहरूले बताएका छन्। सरकार पनि जेनजीहरूको हो भने सबै जेनजीहरूलाई एक हुन सहयोग गर्नुपर्ने पनि उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता शङ्कर पोखरेलको स्ट्याटसमा गृहमन्त्रीले कमेन्ट गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र गृहमन्त्री ओमप्रकाश अर्यालबीच सामाजिक सञ्जाल फेसबुकमा चर्काचर्की परेको छ। महासचिव पोखरेलले जेनजी आन्दोलनको घटना दोषीमाथि कारवाही गर्न प्रहरीलाई गृहमन्त्रीले रोकेको आरोप लगाएपछि गृहमन्त्री अर्यालले तथ्यहीन कुरा नगर्न र जिम्मेवार बन्न पोखरेललाई सचेत गराएका छन्। महासचिव पोखरेलले आफ्नो फेसबुक स्ट्याटसमा 23 र 24 गतेको हिंसा, तोडफोड, आगजानी र लुटपाटका घटनाहरूलाई सामान्यीकरण गर्ने प्रयास गलत हो भन्दै दोषी जोसुकै भए पनि कानुनी अनुसार कारवाही हुनुपर्नेमा जोड दिएका थिए। उनले थप लेखेका थिए, विधिवंश र लुटपाटमा संलग्नहरूलाई नेपाल प्रहरीले कारवाही गर्न खोज्दा गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीहरूले राजनीतिक दलहरूलाई दोषारोपण गरेर पानी माथिको ओभानो बन्नु खोज्नु हास्यास्पद छ। पोखरेलले नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिनुपर्ने बताउँदै नेकपा एमालेको पूर्ण सहयोग रहेको समेत बताएका थिए। यता भने पोखरेलको यस आरोपको जवाफमा गृहमन्त्री अर्यालले पोखरेलको सोही फेसबुकमा पोस्टमा प्रतिक्रिया दिँदै कडा शब्दमा खण्डन गरेका छन्। उनले लेखेका छन्, प्रिय शङ्करजी, मेरो कर्तव्य पालनाको विषयमा तपाईँ यसरी तथ्यहीन कुरा नगर्नुहोस्। मैले सत्य तथ्य कुरा सार्वजनिक रूपमा बताइसकेको छु, तपाईँलाई पनि भनिसकेको छु, अनि फेरि उही झुट किन दोहोऱ्याउनुहुन्छ? गृहमन्त्री अर्यालले नेकपा एमाले महासचिव जस्तो जिम्मेवार व्यक्तिले सत्य तथ्य बुझी बुझी फेरि पनि यति धेरै हावादारी नबन्न आग्रह गरेका छन्। उनले समाजमा हावादारी, गफाडी, भडुवाहरूको कमी छैन भन्दै पोखरेललाई त्यसमा नथपिन अनुरोध घुमाउरो पारामा चेतावनी दिएका छन्। गृहमन्त्री अर्यालले स्थिति सामान्यकरण गर्न मद्दत गर्न आग्रह गर्दै सरकार मार्फत शान्ति सुरक्षा, राष्ट्रिय सुरक्षा, सुशासन, भ्रष्टाचार निवारण, कानुनी राज्य र निष्पक्ष निर्वाचन सुनिश्चित गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
दर्शकवृन्द, यसैबीच यता निर्वाचनको तीव्र तयारी भएको छ। 15 नयाँ दल दर्ताको निवेदन आएको छ। निर्वाचन आयोगले पनि अध्ययन गरिरहेको हो। निर्वाचन आयोगले नयाँ राजनीतिक दल दर्ताका लागि निवेदन दिएका 15 दलको कागजात स्वीकृतका लागि अध्ययन गरिरहेको जनाएको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा हुनु अघि 10 र घोषणापछि 5वटाले दल दर्ताका लागि निवेदन दिएको र ती दलको कागजात विचाराधीन अवस्थामा रहेको आयोगको भनाइरहेको छ। सामान्यतया आयोगमा दल दर्ताका लागि जहिले पनि निवेदन दिन सकिने भए पनि जेनजी आन्दोलन पश्चात नयाँ सरकार गठन भई प्रतिनिधि सभा विघटन र निर्वाचन घोषणा भएको परिवेशमा युवा पुस्ताको समेत सहभागितामा दल दर्ताको क्रम देखिएको छ। आयोगले यो प्रक्रियाहरू पुरा गर्ने प्रक्रिया पुग्नेहरूलाई आवेदन स्वीकृत हुने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। निर्वाचन घोषणापछि धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ नेतृत्वको सरम सांस्कृतिक पार्टीले गत असोज 7 गते दल दर्ताको लागि निवेदन दिएको थियो। साथै गोपीलाल नेउपाने नेतृत्वको नेपाल लिबरल पार्टीले सिक्का चिन्ह सहित यही कार्तिक 2 गते दल दर्ताको निवेदन दिएको बताइएको छ। वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी नेतृत्वको नेपाल नागरिक पार्टीले गत असोज 9 गते आयोगमा दल दर्ताका लागि निवेदन दिएका थिए। दर्शकवृन्द, यसैबीच यता फेसबुकमा आफू विरुद्ध पोस्ट गरेको भन्दै वडा अध्यक्षले एक युवामाथि कुटपिट गरेका छन्। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1मा वडा अध्यक्षकै नेतृत्वमा जेनजी युवाहरूमाथि सामूहिक कुटपिट भएको छ। वडा नम्बर 1 का अध्यक्ष रामेश्वर प्रसाद महतो, उनका आफन्त मुकेश अजय अनिल महतो र सहयोगी रामशाह विजय महतो तथा शङ्कर महतो लगायतको समूहले किशनपुरका जेनजी युवा विवेकानन्द गुप्तामाथि कुटपिट गरेको स्थानीयहरूले बताएका छन्। स्थानीयका अनुसार महतो पक्षले गुप्ताको घरमै पुगेर घेराउ गर्दै आक्रमण गरेको हो। घटनापछि गाउँमा तनावपूर्ण वातावरण सिर्जना भएको थियो। त्यसपछि प्रहरीको टोली घटनास्थलमा पुगेर नियन्त्रणमा उनीहरूलाई लिएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता तनहुँमा भाइटिकामा 8 दुर्घटना भएका छन् र 25 जना घाइते भएका छन्। भाइटिकाका दिन जिल्लाका विभिन्न ठाउँहरूमा राति र दिउँसो भएका 8 दुर्घटनामा 25 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय तनहुँले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्वी नवलपरासीको गैँडाकोटमा एकजना युवकको हत्या गर्दा 4 जना पक्राउ परेका छन्। दर्शक महानुभावहरू, चितवन पूर्वी नवलपरासीको गैँडाकोट नगरपालिका 1 इटाभट्टी नजिकै 28 वर्षका एक युवाको गैरवाती हत्या भएको छ। युवाहरूको एक समूहले चाकु प्रहार गर्दा सोही ठाउँका 28 वर्षीय नारायण कुमालको मृत्यु भएको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, शिक्षा विज्ञान तथा प्राविधि मन्त्री महावीर पुनले व्यवसायी दुर्गा प्रसाईलाई बिना प्रमाण जथाभावी नबोल्न चेतावनी दिएका छन्। मन्त्री पुनले शुक्रबार सामाजिक सञ्जाल फेसबुकको मार्फत लेखेका छन्, दुर्गा भाइ बिना प्रमाण व्यक्तिहरूलाई दोषारोपण गर्दा भविष्यमा घाटा अरूलाई नभई आफूलाई नै हुनेछ। डाक्टर सन्दुक रोहित जस्ता विश्वप्रसिद्ध आँखाका चिकित्सक र समाजसेवीलाई बदनाम गर्नु अनावश्यक र गलत हो। दुर्गा भाइलाई सबैले चिन्नुपर्नेछ। उनको यस्तो टिप्पणी दुर्गा प्रसाईले हालै डाक्टर सन्दुक रोहितबारे दिएको विवादास्पद अभिव्यक्ति पछि आएको हो। दर्शक महानुभावहरू, सन्दुक रोहित जस्तो त 3000 डाक्टर नेपालमा छन् भनेर उनले बताएका थिए। दुर्गा भाइ यसरी नै मच्चिँदै सयौं मनगढन्त दोषहरू बिना ठोस प्रमाण स्वच्छ व्यक्तिहरूलाई लगायो भने समानान्तरमा घाटा अरूलाई होइन तिमीलाई नै हुनेछ। डाक्टर सन्दुक रोहित जस्तो विश्व प्रसिद्ध आँखाको डाक्टर र समाजसेवी व्यक्तिलाई दुर्गा भाइले चिनेको रहेनछ भने अरू के जानेर बोल्यो होला। डाक्टर सन्दुक रोहितलाई बदनाम गर्ने यो दुर्गा भाइलाई सबैले राम्रोसँग चिन्नु होला भनेर दर्शक महानुभावहरू महावीर पुनले बताएका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नवलपुरमा देउसी र भैलो खेल्ने क्रममा कुटपिटबाट एकजनाको मृत्यु भएको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिका 4 गोद्दे स्थित दुमकट्टामा देउसी भैलो खेल्ने क्रममा कुटपिट हुँदा एकजनाको मृत्यु भएको हो। देउसी भैलो खेल्ने टोली र स्थानीय 44 वर्षीय सन्तबहादुर ठाडा मगर बीच विवाद हुँदा भैलो खेल्ने टोलीले सन्तबहादुर ठाडा मगरलाई कुटपिट गरेको हो। कुटपिटबाट ठाडाको मृत्यु भएको छ। घटनामा संलग्न 3 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक मधु नेपालीले जानकारी दिएका छन्। कुटपिटबाट गम्भीर घाइते मगरको उपचारको क्रममा स्थानीय लुम्बिनी मेडिकल बगैँचामा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मधु नेपालले जानकारी दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता दार्चुलाको मर्मामा गाउँपालिकामा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दार्चुलाको मर्मा गाउँपालिका 3 दानी खेतमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको हो। शुक्रबार बिहान लटीनाथबाट सार्सीतर्फ जाँदै गरेको सुप्र 01001 ज 1662 नम्बरको जीप दानी खेतमा दुर्घटना भएको हो। यसैबीच उक्त दुर्घटनामा परी जीपका मालिक 34 वर्षीय करवीर सिंह ठगुन्नाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक विक्रम शाहीले जानकारी दिएका छन्। जीप कसले चलाएको र कसरी दुर्घटना भयो भन्ने खबर थाहा हुन नसकेको प्रहरीले जनाएको छ। जीप चालकको खोजी गर्न इलाका प्रहरी कार्यालय लाटीनाथबाट प्रहरीको टोली घटनास्थलतर्फ गइराखेको बताइएको छ। दर्शक महानुभावहरू, देशभर पुराना पार्टी छोड्नेको लहर चलिराखेको छ। यसैबीच मधेसमा काङ्ग्रेस एमाले माओवादी परित्याग गर्दै आजपामा प्रवेश गर्नेको संख्या बढेको छ। आम जनता पार्टी आजपामा प्रवेश गर्नेको संख्या बढ्दै गइरहेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्रसहित विभिन्न पार्टीका सयौं नेताहरू सो पार्टी परित्याग गरी आजपामा प्रवेश गरेका छन्। रौतहटको गुजरा नगरपालिकाको बलुवामा हिजो पार्टी प्रवेश तथा दीपावली छठ पर्व लगायतको पर्वको शुभकामना आदान प्रदान कार्यक्रम सम्पन्न भएको बताइएको छ।